चाहिँ को संयुक्त वक्तव्यमा सुरक्षा परिषदको स्थायी सदस्यको लागि भारतलाई समर्थन दिने भन्ने कुरा आएको छ। यो अर्को चाहिँ अत्यन्त घातक कुरा हो। कसलाई समर्थन दिने कसलाई नदिने भन्ने यो नेपालको आन्तरिक मामिलाको कुरा हो। यो त नेपालका राजनैतिक पार्टीहरू यहाँको चाहिँ क्याबिनेटको बैठक बसेर गर्ने कुरा हो, त्यो बेला आइसकेपछि। र यो अत्यन्त बेठिक कुरा छ। र अब कहिले प्रचण्डले भारतसँग सुरु युद्ध गर्ने भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, यो उहाँको चाहिँ डेभिएसनको चाहिँ चरम रूप हो र यो अर्को चाहिँ अत्यन्त खराब कुरा हो। यो असंलग्न र तटस्थताको हाम्रो जुन नीति छ, जस्तै 1962मा चीन र भारतबीच युद्ध हुँदा पनि हामीले कसैको पक्ष लिएको होइन। नेपाल हाम्रो सदैव तटस्थ खालको नीति छ। तसर्थ यो अर्को बेठिक कुरा हो। भारतलाई दिने भन्ने कुरो छ। हुलाकी राजमार्ग नेपाल आफैले बनाउन सकिन्छ भन्ने कुराको त सबै तथ्य प्रमाण हुँदाहुँदै पनि यो कुरा गरिएको छ। यो अर्को एकदम बेठिक कुरो हो। र अर्को घातक कुरो भनेको नेपाल र भारतले अन्तर्राष्ट्रिय मुद्दामा सँगसँगै जाने भन्ने कुरा पनि यो नेपालको स्वाभिमानमा आँच पुर्याउने कुरा हो। सरकारले नेपाललाई कालान्तरमा नेपाललाई चाहिँ एउटा प्रदेश बनाउने दिशाबाट अगाडि बढिरहेको छ र यो सरकारले प्रचण्डलाई कुनै पनि हालतमा प्रधानमन्त्रीको कुर्सीमा बस्ने नैतिक अधिकार छैन। उहाँलाई तुरुन्त राजीनामा दिनको निम्ति पनि हामी यो पत्रकार सम्मेलन मार्फत माग गर्दछौँ। अहिले प्रचण्डको नेतृत्वको यो सरकारले मुलुकमा गुण्डागर्दी, अराजकता, उदण्डता, उच्छृङ्खलतालाई प्रश्रय दिएको छ र नेपालमा गुण्डाराज सञ्चालन गर्न चाहन्छ भन्ने कुरा यो घटनाले पुष्टि गरेको छ।